सुपरस्टार नायक विराज भट्टको फ्यानहरूलाई खुसीको खबर। नमस्कार दर्शकवृन्दहरू, तपाईँहरूले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज म नेपाली चलचित्र साङ्लो फिल्मको बारेमा छोटो र मिठो केही कुरा तपाईँको सामु लिएर आइसकेको छु। मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुपरस्टार नायक विराज भट्टको नेपाली चलचित्र साङ्लो फिल्म हेर्नको लागि दर्शकवृन्दहरू एकदमै एक्साइटेड भएर बसिरहेका छन्। दर्शकवृन्दहरू, नेपाली चलचित्र साङ्लो फिल्म दसैँभन्दा अगाडि नै आउने भइसकेको छ। 2 करोडको बजेटमा बनेको नेपाली चलचित्र साङ्लो फिल्मको निकै नै चर्चा बढी चर्चा भइरहेको छ। नेपाली चलचित्र साङ्लो फिल्ममा सुपरस्टार एक्सन नायक विराज भट्टको दमदार एक्सनको भूमिका हेर्न पाउने भएका छौँ। नेपाली चलचित्र साङ्लो फिल्मको पनि अहिले छायाङ्कन सकिसकेको छ। दर्शकवृन्दहरू, अब नेपाली चलचित्र साङ्लो फिल्मको गीत र ट्रेलर पनि अब चाँडै आउने भइसकेको छ। सुपरस्टार नायक विराज भट्टको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। विराज भट्टको नेपाली चलचित्र फिल्ममा एकदमै डिमान्ड भएपछि विराज भट्टले नेपाली चलचित्र साङ्लो फिल्म बनाएका छन्। दर्शकवृन्दहरू, नेपाली चलचित्र साङ्लो फिल्मको गीत र ट्रेलर हेर्नको लागि तपाईँहरू कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ, मुनि कमेन्ट गरिदिनु होला। नेपाली चलचित्र साङ्लो फिल्ममा सुपरस्टार नायक विराज र निकिताको रोमान्स हेर्न पाउने भएका छौँ। दर्शकवृन्दहरू, सुपरस्टार नायक विराज भट्टको नेपाली चलचित्र साङ्लो फिल्म दसैँ अगाडि नै रिलिज हुने भइसकेको छ। दर्शकवृन्दहरू, नेपाली चलचित्र साङ्लो फिल्म हेर्नको लागि तपाईँहरू कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ, मुनि कमेन्ट गरिदिनु होला। र साङ्लो फिल्मको छायाङ्कन पनि हिजोबाट सकिसकेको छ। दर्शकवृन्दहरू, अब नेपाली चलचित्र साङ्लो फिल्मको गीत र ट्रेलर पनि चाँडै आउने भइसकेको छ। नेपाली चलचित्र फिल्ममा निखिल उप्रेतीको निकै नै चर्चा बढी चर्चा भइरहेको छ भने साथै निखिल उप्रेतीको डिमान्ड पनि भइरहेको छ। निखिल उप्रेतीको नेपाली चलचित्र फिल्म नआएको निकै नै लामो समय भइसक्यो। सुपरस्टार नायक निखिल उप्रेतीलाई नेपाली चलचित्र आयो भैरव फिल्ममा देख्न पाउने भएका छौँ। निकै नै लामो समयपछि निखिल उप्रेतीले नेपाली चलचित्र आयो भैरव फिल्म बनाउन लागिरहेका छन्। सुपरस्टार नायक निखिल उप्रेतीको नेपाली चलचित्र आयो भैरव फिल्ममा पुलिसको सोझो साझा रोल रहेको छ। सुपरस्टार नायक निखिल उप्रेतीको नेपाली चलचित्र आयो भैरव फिल्म हेर्नलाई कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ, मुनि कमेन्ट गरिदिनु होला। र सुपरस्टार एक्सन नायक विराज भट्टको नेपाली चलचित्र साङ्लो फिल्म हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ, मुनि कमेन्ट गरिदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।